माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सधैँ केपी ओलीबाट अपमानित र जालझेल भएको भन्दै गुनासो गर्छन्। चाहे नेकपा बनाएर एकै दलमा रहँदा होस् वा सत्ता सहकार्यकै बेला उनी ओलीले आफूलाई धोका दिएको भन्दै सार्वजनिक रूपमै गुनासो पोख्दै आएका छन्। नेकपा हुँदा ओली निरङ्कुश बनेको निष्कर्षसहित प्रचण्ड ओलीकै विरुद्ध सडक ओर्लिए। पटक पटकको संसद विघटन र सत्ता सञ्चालनको कार्यशैलीमै विमति राखेका प्रचण्डले ओली सरकार ढाल्न नै सांसदहरूको हस्ताक्षर सङ्कलन गरे र पछि सरकार मात्रै ढलेन, नेकपा नै विभाजित हुन पुग्यो। मुख्यत यसमा ओली र प्रचण्ड नै दोषी देखिन्छन्। ओली प्रचण्ड फेरि मैदानमा। ओली र प्रचण्डले पार्टी एकता गरे पनि त्यो लामो समय टिकेन। तर 2079 सालको आम निर्वाचनपछि भने ओली र प्रचण्डले पुनः सत्तामा सहकार्य गरे। तर उनीहरूको यो सहकार्य पनि लामो समय टिक्न सकेन, जसका कारण प्रचण्ड सरकारबाट बाहिरिनु पर्यो। अन्तिम समयसम्म पनि एमाले र माओवादीकै सहकार्य थियो। यद्यपि अन्तिममा ओलीले प्रचण्डलाई छाडेर कंग्रेससँग सहकार्य आरम्भ गरे, जुन बेला पनि प्रचण्डले ओलीबाट गम्भीर धोका भएको औल्याएका थिए।
समयले मान्छेलाई सुधार्छ भन्ने विश्वास गरेँ। म लामा लामा मिठा भरोसापूर्ण सम्बन्धहरूबाट लट्ठ्याइएँ, अल्मलिएँ। स्वर्ग र नर्क सँगै जाने, यो स्वर्ग र नर्क सँगै जाने कुरा 16 गतेको हो, होइन सरी है सरी, 16को होइन 17को हो। 17को बिहान स्वर्ग र नर्क सँगै जाने, मिलेर 84को चुनाव वामपन्थीहरू नै मिलेर लड्ने, त्यसपछि पार्टी पनि एउटै बनाउने, ढुक्क हुनुहोस् भनेपछि त म त मक्ख परेँ। बाहिर पत्रै परेन, छरपष्ट आएको त थियो, तर मूल नेतृत्वले नै स्वर्ग गयो नि सँगै नर्क गयो नि सँगै भनेपछि त के नपत्याउने। म फुर्किँदै क्याबिनेटमा गएँ। क्याबिनेटमा उपप्रधानमन्त्री मन्त्रीजी सबैलाई शङ्का थियो, ल है धोका हुन लाग्छ, भइसक्यो रे, लास्ट हस्ताक्षरको तयारी भएको छ त भन्नुभएको थियो। तपाईँहरू बुझ्नु न, मेरो 4 घन्टा कुरा गरेर आएको छु, एमाले अध्यक्षसँग कस्तो राम्रो कुरा भएको छ, ढुक्कसँग काम गर्नुहोस्, केही हुँदैन भने मैले। कति लाटो म।
माओवादी र एमाले बीच पुनः सङ्घर्षको सुरुवात भएको छ। सत्ता पक्ष र प्रतिपक्षमा रहेर सधैँ ओली र प्रचण्ड एकअर्का विरुद्ध विष वमन गर्दै आएका छन्। ओलीमाथि प्रचण्डले सुशासन, पारदर्शिता र चुस्तामाथि प्रश्न गर्दै विभिन्न भ्रष्टाचारको आरोप लगाउँदै आएका छन्। तर कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाइएपछि अझ दुई नेताबीच टसल बढेको हो। माओवादीले कुलमानको बर्खास्तीलाई लिएर सदन अवरोध गर्दै ओली विरुद्ध सङ्घर्ष छेडेको छ।
प्रबन्ध निर्देशकमाथि जुन प्रकारको हरकत सरकारले गर्यो, यो बारेमा आम नेपाली जनताले चासोका साथ हेरिराखेका छन्। प्रमुख प्रतिपक्षी एक जिम्मेवार राजनीतिक दल हुनुको नाताले, प्रतिपक्षी जिम्मेवार राजनीतिक दलहरू हुनुको नाताले जनताको यस प्रकारको चासोप्रति, जनताको यस प्रकारको सरोकारप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ र हामी चाहन्छौँ सरकार यस प्रकृतिको निर्णय फिर्ता ल्याओस् र त्यसको निम्ति प्रधानमन्त्रीजीले आएर संसदलाई यस बारेमा भएका समग्र कुराको जानकारी तत्काल गराउनु पर्दछ र प्रधानमन्त्रीजीले यो गम्भीर राष्ट्रिय सरोकारको विषय आज जे बनिराखेको छ, जनसरोकारको विषय बनिराखेको छ, यस बारेमा संसदलाई जानकारी नगराउँदासम्म संसद सुचारू हुन नसक्ने जानकारीमा प्रमुख प्रतिपक्षी दल लगायत प्रतिपक्षी दलको तर्फबाट गराउन चाहन्छु।
माओवादीले प्रधानमन्त्रीबाटै बर्खास्तीको कारण खुलाउनु पर्ने र चित्त बुझ्ने जवाफ नआए अझ आन्दोलन चर्काउने चेतावनी दिँदै आएको छ। यति मात्र होइन, प्रचण्डले शीर्ष तीन दलको नेताहरूबीच भएको छलफलमा कुलमानको विषयमा कुराकानी नै नगरेको तर केही घण्टा पछिको मन्त्रीपरिषद बैठकमा उनलाई हटाउने निर्णय गरेको भन्दै रोष प्रकट गरिरहेका छन्।
कुलमानजीको विषयमा हामीले पटक पटक सार्वजनिक रूपमै भनेका थियौँ। अब 4-5 महिनापछि उहाँको समय सिद्धिँदैछ, बेकारमा जनमत पनि चाहिँ कुलमानजीको पक्षमा छ, उहाँले गरेको पनि राम्रो काम हो, उहाँलाई पुरस्कृत गर्नुपर्ने मान्छेलाई अपमानित गर्न हुँदैन भनिएकै थियो। तर त्यो दिन म गएको दिन एक शब्द त्यो विषयमा कसैले चर्चा गरेको पनि होइन, बिल्कुल टिआरसीको बारेमा मात्रै कुरा भयो। त्यसमा समझदारी बनेपछि म उठेर हिँडेँ, त्योभन्दा बढी कहीँ कतै कसैले एक शब्द उच्चारण गरेको पनि होइन।
फेरि छल गरियो त्यसो भए तपाईँले भनेअनुसार।
तर म निक्लिने, सुन्नु न, म निक्लिने बित्तिकै मन्त्री परिषदको बैठक बसेर त्यही विषयमा निर्णय गरियो र मलाई के लाग्यो भने यो फेरि एकचोटि निकै ठुलो जालझेल भएको जस्तो महसुस मलाई भयो।
तर एमाले भने प्रमुख प्रतिपक्षी दल माओवादीले राखेको अडानलाई खास महत्त्व दिइरहेको छैन। माओवादीले प्रधानमन्त्रीको जवाफका लागि राखेको अडान सान्दर्भिक र स्वाभाविक नभएको एमालेको ठहर छ।
सरकारको तर्फबाट धेरै निर्णयहरू हुन्छन्। सरकारले गर्ने निर्णयका बारेमा पक्ष वा विपक्ष बनेर हाउसमा मुद्दा उठाएर हाउसलाई अवरोध गर्ने कुरा वास्तवमा यो हाम्रो संसदभित्र यस्तो सामान्यतया भएको छैन। एउटा कर्मचारीको बारेमा कर्मचारीलाई देवत्वकरण गर्ने काम जसरी प्रमुख प्रतिपक्ष र अपोजिसनको तर्फबाट यहाँ हाउसमा भयो र त्यसलाई जोडेर मन्त्री परिषदले गरेको एउटा निर्णयलाई जोडेर त्यसका बारेमा जवाफ दिनुपर्छ, त्यो पनि सामान्य प्रधानमन्त्रीले, त्यो नभई हाउस चल्न दिँदैनौँ भन्ने कुरा यो असाध्यै असंसदीय कुरा हो, गैर राजनीतिक कुरा हो।
उता एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले पनि कुलमान हटाउने वा नहटाउने भन्ने विषय सामान्य रहेको भन्दै सरकारले कर्मचारीमाथिको निर्णय जतिसुकै बेला पनि गर्न सक्ने जवाफ दिँदै आएका छन्। सदनबाट जवाफ दिनुपर्ने माओवादीको अडानमाथि बेवास्ता गर्दै ओलीले सार्वजनिक कार्यक्रमबाटै कुलमान गए हितेन्द्र आए भन्दै जवाफ फर्काइरहेका छन्।
सरकारले एउटा कर्मचारी निकाल्यो अरे, ठुलो घाटा परेछ कसैलाई, छाती पिटी पिटिकन रोएका छन्। एउटा कर्मचारीलाई कारवाही गर्यो अरे सरकारले। त्यसको विधि अर्को होला नि, पार्लियामेन्ट बन्द गरेको छ, प्रधानमन्त्रीले आएर जवाफ दिनु पर्यो, जवाफ दिइसक्यो प्रधानमन्त्रीले, दिइसक्यो, सिद्धियो नि त। अब कहाँ पार्लियामेन्टमा जवाफ दिने, त्यो थाहा पाइएन, एउटा हटायो अर्को नियुक्त गर्यो, सिद्धियो त।
जसलाई माओवादीले भने आफ्नो अडान र मागमाथि ओली गम्भीर नभएको भन्दै असन्तुष्टि प्रकट गरिरहेको छ। कुलमानले विद्युतका क्षेत्रमा गरेको प्रगतिलाई माओवादीले जस लिने र त्यसलाई खारेज गर्ने एमालेको योजनाले ओली र प्रचण्ड बीचको लडाईँ पुनः सतहमा आएको हो, जसले ओली र प्रचण्ड बीचको विगतको सङ्घर्षलाई समेत निरन्तरता दिएको छ। राजसंस्था र तिनको पक्षमा उर्लेदो लहरका विरुद्ध ओली प्रचण्डले सामना गर्न गणतन्त्रवादी मोर्चा बनाउने तयारी समेत गरिरहेका थिए, जसमा प्रचण्ड ओली बीच सामान्य समझदारी समेत भएको थियो। यद्यपि कुलमानमाथि कारवाही चलाइएपछि पुनः ओली प्रचण्ड बीच गहिरो फाटो आएको हो, जसले ओली प्रचण्डलाई फेरि एक अर्कामा मैदान उतारेको छ।